नमस्कार। संसारभरिबाट हेर्नुभएका साहित्य मनमुटुहरू, अग्रज अनुज सम्पूर्णलाई म कार्यक्रम साहित्य कार्यक्रम मनका लहरहरूबाट कोटी कोटी नमन गर्न चाहन्छु। संसारको जुन पनि कुनाबाट मलाई हेरिराख्नु भएको छ र कार्यक्रम साहित्य मनका लहरहरू हेरिराख्नु भएको छ भने आउनुहोस्, आफ्ना प्रतिक्रियाहरू दिनुहोस् र भन्दै हाँसौला एक दिन भन्दै मेरो आफैले लेखेको झाउरे कविता। हाँसौला एक दिन नेपालकी छोरी आमाको काखमा, नफाल आमा यसरी मलाई विदेशको काखमा, आमा विदेशको काखमा भन्दै नेपालको झन्डा फडफडाउँदै कार्यक्रम साहित्य मनका लहरबाट दीपा गोर्खाली म युकेबाट उपस्थित भइसकेकी छु र तपाईहरुको सामु म तपाईहरुकै सिर्जना राख्नेछु र कार्यक्रममा सुजाता कार्कीले हेरिराख्नु भएको छ, उहाँलाई पनि मैले कार्यक्रममा स्वागत गर्न चाहे र प्रकृतिक श्रेष्ठले पनि मलाई हेरिराख्नु भएको छ। मेरो प्यारो बहिनी, तपाईलाई पनि म ओएसटी कार्यक्रम मनका लहरहरूमा स्वागत गर्न गइराखेको छु र प्रकृतिक श्रेष्ठले नमन हजुर भन्नुभयो मलाई, तपाईलाई पनि मेरो हृदयदेखि नमन। अनि शम्भु गजरेल मेरो प्यारो दाजु, उहाँले पनि वाचिङ गरिराख्नु भएको छ। म भर्खर आफ्नै दीपा गोर्खाली युट्युब फेसबुकबाट ओएसटी कार्यक्रम चलाएर म तपाईँहरूको साथमा फेरि उपस्थित भइसकेकी छु र शम्भु गजरेल दाजु उहाँले भन्दै हुनुहुन्छ नमस्कार हजुर नमस्कार, म तपाईँलाई पनि हृदयदेखि नमस्कार गर्न गइराखेको छु। ल हेरिराख्नु भएको छ भने मलाई अब हो र भन्नुभयो शम्भु गजरेलले, हजुर हो। र कृष्ण जङ पनि आउनुभएको छ साउदी, उहाँ पनि र मलाई यहाँ अहिले निमन्त्रण गरी मैले पठाइसक्नु भएको छ। म एडिङमा गइराखेको छु र म दाजुलाई नै म आजको कार्यक्रममा पहिलो वक्ताको रूपमा एडिङ गरिराखेको छु।
हजुर नमस्कार। हजुर नमस्कार।
तपाईँ मेरो कार्यक्रममा आउनुहुन्न के रे?
होइन, बेला बेलामा आउने प्रयास चाहिँ हुन्छ, अब त्यो के नमिले होला, त्यही भएर आज आइहालेँ नि त।
लेखहरू धेरै भयो अनि त्यहाँपछि ओएसटीबाट नि फेसबुकबाट नि अलिकति चलाम अब काम नभएको बेलामा भनेर। ल आज के लिएर आउनुभएको छ त हजुरले?
मैले खासै ल्याउनु भन्दा पनि एउटा कविता चाहिँ अब आइसकेपछि साहित्यमा अब साहित्यिक मान्छे भएपछि एउटा कविता त वाचन गर्नै पर्यो है।
Of course of course.
यो नाङ्गो मान्छे भन्ने शीर्षक राखेर एउटा मन्दाक्रान्ता छन्दमा कविता लेखेको थिएँ मैले दिउँसोतिर, त्यही कविता वाचन गर्छु है।
हजुर।
उस्तै उस्तै मलिन जलको साल ओढ्दै झरेका, उस्तै उस्तै मलिन जलको साल ओढ्दै झरेका, च्याहा च्याहा सब मनुजले एक नासे गरेका, टेक्दा धरती नरम पदले वेदना चाल पायो, शैतानी नै जति जति गरोस् प्रेम वात्सल्य पायो। हिँड्थ्यो सारा टुकुटुकु यही पूर्ण नाङ्गो शरीर, बोसो बाक्लो जब त हुन गो डुल्छ साँडे बनेर। बेग्ला बेग्लै मन मगजले सोध्छ मान्छे अलग्गै, नाङ्गै जल्ने दिन पनि कठै सम्झिँदैन पटक्कै, नाङ्गै जल्ने दिन पनि कठै सम्झिँदैनन् पटक्कै।
तिग्रा मोटा थल थल भई ढाड चाक्लो हुँदै थियो, तोते बोली अब दिन दिनै रुष्ट धोद्रो हुँदै थियो। मौका हेर्दै गुरु चरणमा राख्छ माथा तथापि, पैसा भेटे अधम पशु झैँ हुन्छ माया नराखी। ठाडो टीका अबिर अथवा वस्त्र फेर्दै अनेक, भेटी घाटी अछुत नहुने गर्छ व्यर्थै विभेद। दौरा सेतो मलमल तथा बोल्छ बोली कठोर, कालो आत्मा जहर भरिने बन्छ ज्ञानी अघोर। छ्याप्दै कालो, म अन्तिम श्लोकमा छु।
हजुर,
छ्याप्दै कालो किरण रविको पार्छु दागी भनेर, गङ्गाजीको शीतल दल जलमा फ्याँक्छ विष्ठा घोर। नाङ्गो जन्म्यो मनुज अब ऊ देवको मान खोज्छ, नाङ्गै जाने दिन नजिकको लोभ च्यापेर भुल्छ। नाङ्गै जाने दिन नजिकको लोभ च्यापेर भुल्छ। हस्त, धन्यवाद।
हस्, साह्रै मिठो कविता सुनाउनु भयो र आजको बसाइमा म छिटो छिटो श्रोताहरूलाई चाहिँ म वाचकहरूलाई चाहिँ जोड्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, शुभरात्रि। यहाँले जोड।
ल फेरि म शम्भुजीको राम्रो, शम्भु गजेलको राम्रो कविताको साथसाथै म नाङ्गो यो मान्छे भन्ने एउटा कविताको साथसाथै म फेरि अर्को गजल जोड्न, म वाचकलाई जोड्न गइराखेको छु। ढिला नगरी म आजको तपाईँहरूको कमेन्ट भन्दा पनि म धेरै धेरै सक्दो धेरै वाचकहरूलाई नै जोड्ने गर्दछु। म कमेन्ट पनि तपाईँहरूको पढ्दै गर्दछु। नमस्कार सबैलाई धरहरा अभियान धरहरा पेज र मेरो तर्फबाट भन्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हार्दिक नमन भन्नुभयो योगेन्द्र छेत्रीजीले, हजुरलाई पनि हार्दिक नमन। अनि अलक निरञ्जनजीले भन्नुभयो नमन सम्पूर्णलाई, म तपाईँलाई पनि कार्यक्रमको तर्फबाट मनका लहरहरू र मेरो तर्फबाट साहित्य नमन गर्न गइराखेको छु अलक निरञ्जनजी हजुरलाई। ल अनि उहाँले एउटा गजल पठाउनु भएको रहेछ अलख निरञ्जनजीले, म उहाँको गजल वाचन गर्न तर्फ लागेको छु र मैले केही टुटफुट भएमा मलाई माफी गर्नुहोला। उहाँको गजलको शीर्षक छन्दमा रहेछ भुजङ्गा प्रयास अरे छन्द। अनि सबैले भनेको सुनेको छौ तिमीले, मलाई पराई गुनेको छौ तिमीले। सबैले भनेको सुनेको छौ तिमीले, मलाई पराई गुनेको छौ तिमीले। भुलाइदियौ ती सकेको घाउ, सबै दोष मेरो चुनेको छौ तिमीले। भुलाइदियौ ती सहेको दुखाइ, सबै दोष मेरो चुनेको छौ तिमीले। खुर्सानी मिसाई दियौ बिचैमा, फुसाई मसला भुने छौ तिमीले। खुर्सानी मिसाई दियौ बिचैमा, फुसाई मसला भुने छौ तिमीले। गर्ने छौ धोका भनेको भुलेछौ, बदलामा त पासो बुनेछौ तिमीले। गर्ने छैन धोका भनेको भुलेछौ, बदलामा त पासो बुनेछौ तिमीले। तिमीले गरे झैँ अरूले नि गर्लान्, आँखा आँसुले नै धुनेछौ तिमीले। तिमीले गरे झैँ अरूले नि गर्लान्, आँखा आँसुले नै धुनेछौ तिमीले। अलख निरञ्जनले भनेको कविता गजल धेरै मिठो र आनन्दको गजलका साथसाथै म अब श्रोतालाई जोड्न गइराखेको छु। यहाँ नमन सागर विश्वकर्माले नि हार्दिक नमन सम्पूर्णलाई भन्नुभयो र हजुरलाई पनि म हार्दिक नमन गर्न गइराखेको छु। र अब मै अहिले अलख निरञ्जनको कविताको साथसाथै म अर्को श्रोतालाई जोड्न गइरहेको छु। उहाँ हुनुहुन्छ दूर र म हरिलाल शर्माजीलाई म जोड्न गइराखेको छु। मलाई सुनेर हरिलाल शर्माजीले भएको छ भने साथ दिनुहोला। म हजुरलाई हेडिङमा गरिराखेको छु।
नमस्कार नमस्कार गोर्खालीजीलाई। मैले अघिल्लोचोटि हजुरको कार्यक्रममा जोडिन पाइनँ, अनि पछि चाहिँ हजुरले मैले पछि हेर्दाखेरि मलाई खोज्नु भएको रहेछ, सरी है, त्यतिखेर म अन्यत्रै काममा व्यस्त भएँ अनि जोडिन पाइनँ। हेर्नु न।
त्यस्तै हो, आजकोमा एउटा मिठो हाँसोलाई एक दिन म भेट्छु हाँस्दै भन्ने एउटा कविता लिएर जोडेको थिएँ। कहिलेकाहीँ मेरो एकलै हुन्छ, एउटा एउटा कविता भनेको हुन्छु। कहिलेकाहीँ सागर सरलाई निम्ता गर्नु, कहिले कसलाई, तपाईँलाई निम्ता गर्न खोजेको थिएँ अनि हजुर चाहिँ अब भेटाएन। मेरो फेसबुक त हजुर
हजुर फेसबुकमा छ होला सायद, मैले हेर्नुपर्छ, अलिकति बिजी भएको कारणले हेरेको छैन सायद।
दिपा गोर्खाली छैन भने दिपा गोर्खालीमा फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्। अनि हाम्रो
सुन्नुहोस्, हजुरको फेसबुकमा हुनु पर्दैन, यहाँ छ, यहाँ छ मेमोरीमा।
होइन, त्यही पनि कहिलेकाहीँ इमर्जेन्सीमा त फेसबुकै खोज्न पर्ने रहेछ।
ए ल ल, रमाइलो गरे, रमाइलो गरेको। ल मैले आज यहाँहरूलाई एउटा व्यङ्ग्य कविता सुनाउँछु।
ल मजा लाग्छ
कविता आफै बोल्नुपर्छ, मैले कविताको बारेमा बोलिनँ, तर मेरो बारेमा बोल्छु। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट, अहिले म अमेरिकाको मिसिगन राज्यमा छु।
हजुर,
फाट्टफुट्ट कविता लेख्ने कोसिस गर्छु, अब कस्तो हुन्छ त्यो त आफूलाई थाहा भएन।
मजा लाग्छ त कविता।
मलाई त राम्रै लाग्छ, अरूलाई कस्तो लाग्छ,
नचौँ लाग्छ हौ
कसैलाई रिस उठ्छ होला, केही छैन। अब
मलाई। सरी है, रुगा लाएर यस्तो जाडो लाग्छ।
हजुरलाई खै ए चिन्ता छैन, त्यो चाहिँ प्रकृतिको नियम हो, केही फरक पर्दैन। मान्छे दोष नभएको कुल र रोग नभएको शरीर हुन्न भन्छन्, अब कहिलेकाहीँ रोग लाग्नु त स्वाभाविक हो।
त्यही त।
मैले सुरु गरेँ है त। मैले चाहिँ कवि सावधान कविहरू भनेर चाहिँ यसको शीर्षक राखेको छु, लोकप्रिय छन्द सबाईमा।
हजुर हजुर
ल सुरु गरेँ है।
हजुर
नेपालमा बौदल हो कि खैके जाति आयो, नेपालमा बौदल हो कि खैके जाति आयो, त्यसै दिनदेखिबाट कालो बादल
लायो।
नेपालीको निधारमा झुल्किएन घाम, नेपालीको निधारमा झुल्किएन घाम, बादल र धुवाँ मात्र देख्छौँ आकाशमा। काङ्ग्रेस र माओवादी अरू झाले माले, काङ्ग्रेस र माओवादी अरू झाले माले, बाँदरका समूह हुन् जनता भन्न थाले। होला त्यस्तै। बाँदरको समूहमा बाँदरकै हाबी, बाँदरको समूहमा बाँदरकै हाबी, कसैले त गुरिल्लामा भनी गर्छन् दाबी। चिम्पान्जी वा गुरिल्ला वा जे जे भए पनि, चिम्पान्जी वा गुरिल्ला वा जे जे भए पनि, बाँदरको स्वभाव र बानी उस्तै हुने। बाँदरलाई सधैँभरि बिगार्नकै धुन, बाँदरलाई सधैँभरि बिगार्नकै धुन, उत्तिखेरै भुलिहाल्छ लगाएको गुण। बाँदरहरू जङ्गलमा हराएका थिए, बाँदरहरू जङ्गलमा हराएका थिए, बौदल भन्ने आवाज सुनि गाउँ पसिदिए। त्यहाँदेखि पल्किएका ढेँडु बाँदरहरू, त्यहाँदेखि पल्किएका ढेडु बाँदरहरू सताएर जनतालाई पारे बाँचुँ मरौँ। बीचबीचमा कुनै हुल जङ्गलतिर पस्छन्, बीचबीचमा कुनै हुल जङ्गलतिर पस्छन्, खैके जाति गर्दै त्यही लुकी लुकी बस्छन्। फर्किएर आउँछन् फेरि जनता रुवा हुन, फर्किएर आउँछन् फेरि जनता रुवा हुन, कोही पनि सकेन खै बाँदर धपाउन। यिनै बाँदर प्रजातिको एउटा छुट्टै रूप, यिनै बाँदर प्रजातिको एउटा छुट्टै रूप, क्रान्तिकारी भनिकन फुर्ती लाउँछ खुब। गुरिल्लाको बिल्ला टाँसी हिँड्ने निधारमा, गुरिल्लाको बिल्ला टाँसी हिँड्ने निधारमा, कुनै बेला कात्रो पनि बान्यो कपालमा। यो जातिले सो जातिको साह्रै निन्दा गर्छ, आफ्नै बाँदरलाई निन्दा गर्ने। यो जातिले सो जातिको साह्रै निन्दा गर्छ, टाढा पुग्ने सो जातिलाई नफर्कबो भन्छ। जनता सबै लुटेको छ नाङ्गे झार पारी, जनता सबै लुटेको छ, सरी है, जनता सबै लुटेको छ नाङ्गे झार पारी, त्यो पालाका गुरिल्लालाई पठाएको खाडी। मयु भन्दै हिँड्ने गर्छन् यो जातिका ढेडु, मयु भन्दै हिँड्ने गर्छन् यो जातिका ढेडु, मयु भन्दै हिँड्ने गर्छन् यो जातिका ढेडु, भगवानको नाम जपी आफ्नै मुखमा डाडु। पुराना ती मूर्तिशाली गुमनाम भए, पुराना ती मूर्तिशाली गुमनाम भए, संसदका कुर्सीहरू सबै कता गए, छैनन् फोरी। प्रजातन्त्र लुटतन्त्र घुसतन्त्र आए, प्रजातन्त्र लुटतन्त्र घुसतन्त्र आए, गणतन्त्र भिडतन्त्र, गणतन्त्र भाँडतन्त्र महामन्त्र भए, गणतन्त्र भाँडतन्त्र महामन्त्र भए, गणतन्त्रमा बाँदर गण मिली माथि गए, गणतन्त्रमा बाँदर गण मिली माथि गए, अरू सबै सखा पारे ढुङ्गा बाँकी रहे। राजनीति उहिलेदेखि नाम कमाएको, राजनीति उहिलेदेखि नाम कमाएको, साहित्यमा पनि देख्छौँ बाँदर रमाएको। टाढा जाने स्वजातिको डाहा गर्ने ढेडु, टाढा जाने स्वजातिको डाहा गर्ने ढेडु, जताततै डुलेको छ सावधान कविहरू, जताततै डुलेको छ सावधान कविहरू, त्यता पनि आउन सक्छ, हजुर पनि सावधान हुनुहोला। हस् त म चाहिँ अहिलेलाई सिद्धाएँ।
ल, साहित्य नमन र साहित्यमा पनि यति पवित्र र देशको अङ्ग, एउटा समाजको अङ्गमा पनि ढेँडो बाँदर घुस्न थालेपछि अब के रहला?
छैन हजुर, अब यस्तै हो, यस्तै हो।
तपाईँलाई कविता धेरै राम्रो लाग्यो। यसो आफ्नै समाज र आफ्नै प्रजातिलाई घोचे जस्तो नि लाग्यो, कता कता मुखभित्र चिसिक्क पऱ्यो।
खै त्यो त कविताले जानुहोस्, मैले जान्दिनँ।
र
मेरो काम त लेख्ने मात्र हो र भन्ने हो।
मजा लिए र सबैले पनि श्रोताहरूले मजा लिनु होला भन्दै म हजुरलाई बिदाउँदै अर्को श्रोतालाई जोड्ने कोसिस गर्छु। हस्,
हुन्छ, धन्यवाद यहाँलाई। अनि हजुरको कार्यक्रम चाहिँ सफलताको शिखर चुमोस्, सोही कामना गर्दै अहिलेलाई किनारा लाग्छु। हस् त, धन्यवाद।
हजुरलाई बिदाई नदेखी भनेर यहाँ के
ए हो र भने कसैलाई रिस उठेर चाहिँ त्यो पनि हुन सक्ला।
है।
अब व्यङ्ग्य गर्छु के अरे, अनि त्यो गर्दाखेरि
ल हस् त,
हुन्छ हुन्छ, ल ल।
हस्। यो मेरो कवि के अरे ल हरिलाल श्रेष्ठजीलाई भर्खर मैले बिदा दिएँ। मेरो मोबाइल अलिकति स्टक भयो र यसैले अलिकति हजुरहरूलाई डिस्टर्ब भयो होला। र म फेरि कार्यक्रम ब्याक आइसकेको छु। तपाईँहरूलाई म आफ्ना तपाईँहरूका कमेन्टहरू पढ्न गइराखेको छु। डम्बर भाइले दिदी दर्शन नमस्ते र म पनि हेर्दैछु है कटारबाट भन्दै हुनुहुन्छ। तपाईँलाई पनि दर्शन, आहा कति मिठो कविता भन्नुभयो भाइले। र यस्तै मिठो कविता सुनाएर डम्बर के अरे हरिजीले जानुभयो अमेरिकाबाट र सागर सरले पनि आहा भन्नुभयो। र म बाल कवि धरु गजुरेल उहाँलाई उहाँको कविता छ होला सायद, म यो पढ्न गइराखेको छु, वाचन गर्न। उहाँले एउटा ध्रुव रहेछ, ध्रुव गजुरेल उहाँले चाहिँ लेख्नु भएको छ एउटा कविता, म वाचन गर्न गइराखेको छु। बालकवि बालरी छन्दमा धरहरा विशेष भनेर उहाँले लेख्नु भएको छ। 72 सालको वैशाखको भन्नुभएको छ है। म यहाँ 72 सालमा वैशाखको 12मा शनिबार रहेछ, बिदा दिन परेछ। साथीहरू घरमै मिठो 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 पाकेर खाने दिन परेछ, सेल रोटी तारेर। हल्लाउँदै जगत भुइँ चालो गएछ, बार पाक भएर काठमाडौँ आएछ। धरहरा ढालेर धेरै जसो मारेर भुइँचालो भागेछ ध्वस्त व्यस्त पारेर। उजाड छ भनेर अभियान चल्दैछ, सबैजना मिलेर धरहरा बन्दैछ। शिरमाथि गजुर निमन्त्रण गर्छु, धरहरा टुप्पोमा सेल्फी लिन हजुर। ध्रुव प्रसाद गजुरेल काठमाडौँबाट लेख्नु भएको छ। मिठो कविता सुनाउनु भयो, लेख्नुभयो, धन्यवाद हजुरलाई। मैले त्यति मिठो वाचन गर्न जानिनँ, मलाई अरूको कविता त्यति राम्रो वाचन गर्न आउँदैन, मलाई माफ दिनुहोला भन्दै म फेरि अर्को श्रोतालाई एड गर्न गइराखेको छु। र म एकचोटि हजुरलाई नै एड गर्न गइराखेको छु। ध्रुवजी, यदि तपाईँ मैले त तपाईँको कविता वाचन गरिदिएँ, तर तपाईँकै मुखबाट कविता वाचन सुन्न पाए धेरै राम्रो हुन्थ्यो भनेर मैले हजुरलाई एड गरिदिएको छु। प्लिज यदि तपाईँले मलाई सुनिराख्नु भएको छ भने आएर जोडिनुहोला भन्दै म अनुरोध गर्दछु कार्यक्रम मनका लहरहरूबाट। र हाई मिस साहित्य नमन भन्नुभयो राजेश छेत्रीजीले, हजुरलाई पनि साहित्य कार्यक्रममा स्वागत गर्दै साहित्य नमन गर्दछु। र ईश्वरी जगरीजीले हेर्दै हुनुहुन्छ र उहाँ जोडिन सक्नु भएन। अब म अर्को श्रोतालाई जोड्न गइराखेको छु। मसँग कोही पनि देखेको छैन मैले अप्सनमा। गेस्ट रिक्वेस्ट भन्नुभएको कसलाई? र म पुष्प घिमिरे सरलाई जोड्न मिल्छ कि भनेर हेरेको, जोड्न मिलेन। यदि पुष्प घिमिरे सर मलाई हेरिराख्नु भएको छ भने प्लिज हजुरले रिक्वेस्ट पठाएर म कहाँ जोडिनु, म पनि हेर्दैछु है। नेपालबाट साहित्य कविता वाचक कार्यक्रम भनेर भन्नुभयो मुकुन्द प्रसाद अधिकारीजीले, हजुरलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरू जोडिन चाहनुहुन्छ भने मलाई तपाईँले रिक्वेस्ट पठाउनु होला, अप्सन पठाउनु होला भन्न चाहन्छु। अनि र म तपाईँको कार्यक्रम सुरु गर्न गइराखेको छु। र सागर सर पनि यहाँबाट बिदा भइसक्नु भएको रहेछ। र तपाईँहरू यसरी कार्यक्रम हेरिराख्नु भएको छ भने मैले आहा भन्नुभयो दलसाई ठाकुरीले आहा भन्नुभयो।
हजुरलाई धेरै धेरै धन्यवाद। सबै छन्द कविता भन्नुभएको थियो, उहाँको कविता मैले वाचन गरेँ, म पनि हेर्दैछु है नेपालबाट भन्नुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मुकुन्द प्रसाद अधिकारीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अर्को श्रोता मसँग आइसक्नु भएको छ, कुशल कृष्ण जीलाई मैले एड गर्न गइराखेको छु। सागरजीलाई मैले जोड्न गइराखेको छु। ल हजुरहरू तयार हुनुहोला हजुरहरूको उस लिएर, र मेरो अप्सनमा देखाएसम्मलाई म जोड्ने कोसिस गर्नेछु। सागरजी, मेरो एडिङ भइराखेको छ, यदि तपाईँसँग पुगिसक्यो मेरो निमन्त्रणा भने मेरो फोन रिसिभ गर्नुहोला भन्न चाहन्छु म सागरजीलाई। र सागरजी पछि कुशल कृष्ण भोगटे तयार हुनुहोला, म तपाईँलाई चाहिँ मेरो पठाउन चाहन्छु र तपाईँहरूले मलाई एडिटिङ गरिराख्नुहोला, यो नआउन नि सक्छ र उहाँमा मसँग सागरजी मसँग जोडिन सक्नु भएन। म कुशल कृष्ण भोगटेजी यहाँ सबैलाई उहाँलाई म जोड्न गइराखेको छु। कुशलजी हजुरलाई मैले जोड्न गइराखेको छु। कुशल कृष्ण भोगटेजीलाई मैले एडिङ गरिराखेको छु। कोसेली कस्तो छ? नमस्कार साहित्य नमन। हेलो,
हजुर धन्यवाद मिस।
ल मलाई सुनिराख्नु भएको छ भने म दीपा गोर्खाली युकेबाट र हजुरको परिचय दिएर हजुरको कोसेली सुनाउनु होला भन्ने म आशा गर्दछु।
हुन्छ, मेरो नाम चाहिँ कुशल कृष्ण बोगटी। म यता नेपालको सुन्दर सुदूरपश्चिम प्रदेश नम्बर 7 डोटीको पूर्वीचौकी गाउँपालिका वडा नम्बर 5 काठमाडौँ घर भई हाल चाहिँ सिलगढीदेखि म हेर्दैछु तपाईँलाई, एकदमै धेरै मनपर्छ।
हजुर।
र हुन्छ, म एउटा गजल भन्ने प्रयास गर्छु है।
हजुर।
सिमानामा वार्न पार हुँदा, सिमानामा वार्न पार हुँदा, यो सबै कुरा जहार हुँदा, सिमानामा वार्न पार हुँदा, यो सबै कुरा जहार हुँदा, हाम्रो सरकार आफ्नै कुरामा अलमल छ।
हजुर हजुर।
हाम्रो सरकार आफ्नै कुरामा अलमल छ, नेताहरूको आफ्नै संसार हुँदा, नेताहरूको आफ्नै संसार हुँदा, कुन बेला उठाउँछ कुन्नी हाम्रो नेपाल, कुन बेला उठाउँछ कुन्नी हाम्रो नेपाल, नेपाली 2 र भारती 4 हुँदा, नेपाली 2 र भारती 4 हुँदा, देशको माया भए प केही गर्थे र, देशको माया भए प केही गर्थे र, आफूसँगै चिल्लोकार हुँदा, आफूसँगै चिल्लोकार हुँदा, केही गर्नु पर्यो सरकार अब त जे भए पनि, केही गर्नु पर्यो सरकार अब त जे भए पनि, यस्तै घटनाहरू बारम्बार हुँदा, सिमानामा वार न पार हुँदा, यो सबै कुरा झार हुँदा। हजुर।
हस् त, मिठो कविता सुनाउनु भयो कुशलजीले र नेताहरूलाई हामीलाई पनि केही गर्नु पर्यो भन्ने एउटा उद्देश्य लिएर म उहाँलाई बिदा दिँदै र म अर्को श्रोतालाई जोड्न गइराखेको छु। धेरै मिठो मलाई सुनिराख्नु भएको छ भने जया कुमार पौडेलजी तपाईँ तयार हुनुहोला, एडेड मलाई चाहिँ रिक्वेस्ट पठाउनु होला भन्न म चाहन्छु। र हजुरलाई म जोड्न गइराखेको छु, जया कुमारजीलाई म जोडिराखेको छु र हजुरको कोसेली लिएर कार्यक्रम मनका लहरहरूमा जोडिनुहोला भन्ने आशका र भरोसाका साथ म दीपा गोर्खाली र कार्यक्रम मनका लहर सुनेर रहनुभएका सबै श्रोताहरूले हजुरको रचनाको प्रतीक्षामा छौँ र हजुरको रचना हामीलाई सुनाउनुहोला भन्ने आशा गर्दछु र मसँग जोडिराख्नुहोला। म पालो पालो गरी हजुरहरूलाई जोड्ने प्रयास गर्दछु। अर्जुन राज पन्थी हुनुहुन्छ, उहाँले व्यङ्ग्य कविताले उस गर्नुभएको छ। हजुरले मलाई अर्जुनजी हजुरले मलाई चाहिँ रिक्वेस्ट पठाउनु होला। यो पछि म हजुरलाई जोड्ने कोसिस गर्नेछु। तपाईँ एडिट गरिराख्नुहोला मलाई। उहाँ जोडिनु भएन भने म तपाईँलाई नै अर्जुन राज पन्थीजी म हजुरलाई जोड्नेछु। अर्जुन राज पन्थीजी तपाईँ मेरो उसमा लिस्टमा हुनुहुन्न, प्लिज मलाई सुनिराख्नु भएको छ भने तपाईँले मलाई पठाउनु होला, नत्र भने म बस्नेत जगतनाथजीलाई जोड्नेछु। तपाईँ यदि जोडिनु भएन भने मसँग म बस्नेतजीलाई जोड्नेछु। उहाँ पनि मसँग जोडिन सक्नु भएन, हेरौँ होइन। म चाहिँ म बस्नेत जगन्नाथ जगतजीलाई जोडिराखेको छु र मैले अहिले साहित्य
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर म सन्चो भन्दा नि अलि रुगाहरू लागेको छ, अलि जाडो छ।
हो,
हजुर
यहाँ पनि चिसो बढ्दैछ।
हजुर।
खै अब के भन्नु र आज पनि
आज के लिएर आउनुभएको छ कोसेली मनका लहरहरूमा?
कोसेली त खासै त्यस्तो त आज तयारी त केही थिएन।
हजुर।
पुरानै केही भन्नु पर्ला।
हजुर।
जति पनि यो लाइभ हेरेर बसिरहनु हुने साहित्यिक मनमुटुहरूमा हार्दिक नमन गर्दछु।
हजुर हजुर।
अनि
हजुर सुरु गरौँ न त सर।
हुन्छ, मेरो नाम जगन्नाथ बस्नेत जगत, नेपाल, पर्सा जिल्ला ठोडी गाउँपालिका 2, हाल दक्षिण कोरियामा कार्यरत छु। आज एउटा यो गजलै भन्नु पर्ला अब।
हस् हजुर सुनाउनुहोस्।
गजल चाहिँ अब यो गुनगुनाउने तरिकाले बहरमा छ, गुनगुनाएरै भन्नु पर्ला जस्तो छ।
गुनगुनाउनुहोस्।
बगाई होली आँसुको भेल सानो, महल पनि लगाइरहेछ जेल सानो, नसोचिदेऊ बिर्स्यौ कि भनेर, हुने छैन मायामा झेल सानो, बगाई होली आँसुको भेल सानो। अब यो दोहोऱ्याएर भन्नुपर्ने, यो अलिक तरिकै थाहा छैन कि गाउने तरिका पनि।
हजुर हजुर हजुर।
बगाई होली आँसुको भेल सानो, महल पनि लगाइरहेछ जेल सानो, नसोचिदेऊ बिर्स्यौ कि भनेर, हुने छैन मायामा झेल सानो, तिम्रो माया असाध्यै छ गाडा, तिमी पास म भए फेल सानो, हुने छैन मायामा झेल सानो, डुब्छु यादमा तिम्रो नै रात दिन, बानेका छौ तिमीले नै नेल सानो, तडपी तडपी बसौँ म कति दिन, यस्तै रहेछ मायाको खेल सानो। अब यो यस कसरी भन्ने, यो मिल्दै मिल्दैन भन्न नजानेपछि।
हजुर।
अब यो सकिसक्यो गजल त।
ल, कसको गजल थियो र को लेखक? हजुर नै हो कि?
आफ्नै हो लेखक, कहाँ अरूले लेख्नु,
ए मैले नि तपाईँको त्यो झ्याउरे लय सहित म एउटा सुनाइदिएँ त तपाईँलाई।
यो आफ्नै हो।
हाँसौला एक दिन नेपालको सन्तान आमाको काखमा, नफाले आमा तिमीले हामीलाई विदेशको काखमा। त्यस्तै त्यस्तै तपाईँले भन्न खोजेको चाहिँ एउटा किराले मैले बुझेँ है।
हजुर धेरै राम्रो।
अनि त्यस्तै एउटा आफ्नो परिवार, आफ्नो देशको एउटा महललाई पनि एउटा महल पनि एउटा झुप्रो जस्तो लाग्छ भनेर भन्नुभयो। ल तपाईँलाई मैले बिदा दिँदै म फेरि अर्को कार्यक्रम।
हजुर हुन्छ हुन्छ, हस् हस्, शुभरात्रि।
शुभरात्रि। ल म बस्नेतजीलाई, बस्नेत जगन्नाथ जगतजीलाई मैले उहाँको कविता अलि लय रूपमा थियो र उहाँले अहिले हामीलाई बिदा दिएर जानुभएको छ। तपाईँहरू पनि जोडिनु होला भन्न म चाहन्छु। र मैले दुर्गाजीलाई, मैले गजुरेलजीलाई मैले जोडेको छु। यदि तपाईँ मसँग एड हुनुहुन्छ भने तपाईँ मसँग जोडिनु होला भन्न म चाहन्छु। र दुरुब गजुरेलजीलाई मैले एड गरेको छु, उहाँ चाहिँ जोडिन सक्नु भएन। मैले जया कुमार पौडेलजीलाई पनि कोसिस गरेको छु उहाँलाई जोड्ने, तपाईँ तयार भएर बस्नुहोला फेरि र मलाई चाहिँ रिक्वेस्ट पठाउनु होला, किनभने तपाईँले मलाई रिक्वेस्ट गरेन भने मैले यहाँ एड गर्न मिल्दैन। म पनि कुरेर बसेको छु, हजुरले जोड्नुहुन्छ भने। जया कुमार पौडेलजी, मैले तपाईँलाई चाहिँ धेरै कोसिस गरेँ, तपाईँले पहिलोचोटि पठाउँदा गर्नु भएन, फेरि एकचोटि मलाई सुनिराख्नु भएको छ भने मलाई फेरि एकचोटि कल गर्नु त, मैले तपाईँको एड गर्छु। जया कुमारजी, मैले तपाईँलाई एडिङ गरिराखेको छु, किन तपाईँले मेरो फोन उठाउनु भएन? मैले तपाईँलाई धेरैचोटि गरेको थिएँ, पिकअप गर्नुहोस्, अहिले पनि तपाईँको एडिङमा छ, तपाईँ मलाई म कुरिराखेको छु हजुर भन्नुभएको छ, मैले हजुरलाई जोड दिएको छु, प्लिज हजुर मसँग जोडिनु होला भन्ने म आशामा छु, आशा र भरोसा गरेर बसिराखेको छु। एडिङ भइराखेको छ मेरो स्क्रिनमा, हजुर मसँग जोडिनु होला भन्न गइराखेको छु म, प्लिज पिकअप गर्नुहोला। रामचन्द्र दाहालजीले हाई भन्नुभयो, वेब गर्नुभएको छ, म उहाँलाई हाई गर्न गइराखेको छु। मैले अहिले एडिङमा जया कुमार पौडेलजीलाई एडिङमा राखेको छु र उहाँपछि म चाहिँ नकुल घिमिरेजीलाई म राख्ने छु। नकुल घिमिरेजीले पनि मलाई एडिङ पठाउनु होला भन्न चाहन्छु। उहाँ जोडिन सक्नु भएन, जयाजी जोडिन सक्नु भएन, मैले रिक्वेस्ट पठाउँदा पनि हेरिरहेको छु रहेको छु त भन्नुभएको छ। मैले तपाईँलाई जयाजी पठाएँ, तपाईँले माथि त्यो आएको हुन्छ तपाईँसँग, त्यसलाई तपाईँले टच गरेर मसँग जोडिनु पर्छ, आएको छैन कल मसँग भन्नुभएको छ। मैले तपाईँलाई कल गरेको छु, अहिले मैले तपाईँलाई जोडिराखेको छु, तर तपाईँ मसँग जोडिनु भएन। जया पौडेल, मैले एडिङ गरिराखेको छु, प्लिज मसँग जोडिनु होला। यदि तपाईँ मसँग जोडिन चाहनुहुन्छ भने मलाई मुस्कान पौडेल अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि म ट्राई गर्नेछु। ल मलाई फेरि जयाजी, मैले फेरि हजुरलाई एडिङ पठाउनु भयो, मैले फेरि हजुरलाई जोडेँ, फेरि पनि जोडिराखेको छु। अहिले हेर्नुहोस् त तपाईँको स्क्रिनमा कुनै एउटा उस आएको अप्सन आएको छ भने तपाईँ जोडिनु होला भन्न चाहन्छु। मैले तपाईँलाई दुई तीन चोटिसम्म कोसिस गरिसकेँ, तर खै के कारणले हो तपाईँ मसँग जोडिन सक्नु भएन। दुर्गा आचार्यजीले हेरिराख्नु भएको छ, उहाँलाई मैले साहित्य नमन गर्न चाहन्छु।
नरेन्द्र गजुरेलले हेरिराख्नु, वाचिङ गरिराख्नु भएको छ, उहाँलाई पनि म साहित्य नमन गर्न जाँदैछु, गइराखेको छु। खै के भयो, मसँग जोडिन जान सक्नु भएन र मैले हजुरहरूलाई जोडिराखेको छु, तर कमिङ अब त जोडिनुहुन्छ कि जस्तो लागेको थियो, खै तपाईँ जोडिन सक्नु भएन जयाजी। मैले हजुरलाई जयाजी मैले एडिङ पठाइराखेको छु, मैले धेरै 7-8 चोटि नै पठाइसकेँ तपाईँलाई यो कार्यक्रममा। जयाजी प्लिज अहिले पनि तपाईँ एडिङमै हुनुहुन्छ, आएको छैन भन्नुभयो। होइन, मैले पठाइराखेको छु एडिङ, मेरोमा त स्क्रिनमा एडिङ देखाएको छ तपाईँलाई। अब तपाईँको फोन मैले हेर्न सक्दिनँ, त्यसैले मलाई पनि थाहा भएन र कस्तो छ के छ सिस्टम, तर मैले यहाँबाट तपाईँलाई पठाइराखेको छु। मेरो अप्सनमा देखाए मात्रै मैले जोड्न मिल्छ कि भने माथि क्यामेरामा आयो भने मैले जोड्न मिल्छ, नत्र भने मैले तपाईँहरूलाई अप्सन देखाएको मैले जोड्न मिल्दैन। प्लिज मलाई हेरिराख्नु भएको छ भने यदि मलाई एडिङ गर्नुहोला भन्न चाहन्छु। उहाँ जयाजी मसँग जोडिन सक्नु भएन। तपाईँको एड आइराखेको छ जयाजी, मैले एडिङमा तपाईँलाई राखिराखेको छु, तर तपाईँ जोडिन सक्नु भएन, अर्को जोडिन सक्नु भएन। अनि धम्बर धनियाल अरे उहाँले मलाई हाई वाचिङ गरिराख्नु भएको छ। यदि तपाईँ मसँग जोडिन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु होला। अहिले यहाँ मेरो लिस्टमा कोही पनि हुनु हुँदैन रिक्वेस्ट पठाउने। र म तपाईँहरूले यदि मैले कार्यक्रम कविता पठाउनु भएको छ भने म तपाईँको कविता पनि वाचन गर्ने कोसिस गर्छु। जयाजीलाई मैले धेरै कोसिस गरेँ मैले जोड्ने, तपाईँ जोड्न सक्नु भएन जयाजी, यसै कारणले। ल म तपाईँहरूलाई आज मेरै सिर्जना एउटा, तपाईँहरू मलाई चाहिँ रिक्वेस्ट पठाउँदै रहनुहोला। म तपाईँहरूलाई आज मेरै एउटा कविता सुनाउन गइराखेको छु। मैले यहाँ अप्सनमा कसैको पनि केही नभेटेपछि म आफ्नै कवितातर्फ आज गइराखेको छु। हाँसौँला एक दिन, हाँसौँला एक दिन नेपालको सन्तान आमाकै काखमा, नफाले आमा तिमीले मलाई अरूको पाखमा, आमा अरूको पाखमा। लाली र गुराँसले कैरभरि फुलेको होला है, हिमाल हाँस्ने त्यो मेरो देश मलाई पर्खेको होला है, आमा मलाई पर्खेको होला है। हाँसौँला एक दिन नेपालको छोरी आमाकै काखमा, नफाले आमा तिमीले मलाई विदेशको काखमा। हरियो फाँट त्यो मेरो देश डाँडा र काँडा छ, तराई बेसी पहाड र हिमाल मेरो देश सुन्दर छ आमा मेरो देश नै सुन्दर छ। हाँसौला एक दिन नेपालकी छोरी आमाकै काखमा, हाँसौला आमा नेपालकी छोरी तिम्रो त्यो काखैमा। नफाले आमा तिमीले मलाई विदेशी काखमा, आमा विदेशी काखमा। हेरौँला हामी नेपाली सबै बुद्धको आँखाले, हेरौँला सबै नेपाली हामी बुद्धको आँखाले। मुक्तिनाथ महान पशुपति साहान गौरव छ हामीलाई, आमा गौरव छ हामीलाई। हाँसौँला एक दिन नेपाली हामी आमाकै काखमा, नफाल आमा तिमीले हामीलाई विदेशी काखमा, आमा विदेशी काखमा। भिरकुटी सीता नेपालमा जन्मे, हामीले नारीलाई गर्नु छ इज्जत। भिरकुटी सीता नेपालमा जन्मे, नारीलाई पुज्नु छ। स्वर्गको देश बनाउन अब हामी नेपाली जुट्नु छ, आमा नेपाली जुट्नु छ। हाँसौला एक दिन नेपाली हामी आमाकै काखमा, नफाले आमा हामीलाई तिमीले विदेशको काखमा, आमा विदेशको काखमा। जय देश भन्दै मैले आफैले लेखेको एउटा रचना हजुरहरूतर्फ सुनाइसकेँ। अब म हजुरहरूको कमेन्ट पढ्न जान्छु। जया कुमार पौडेलजीले भन्नुभयो आएन, मैले धेरैचोटि कोसिस गरेँ, उहाँ हजुरको सिस्टममा बिग्रियो होला के भयो होला यो मलाई पनि थाहा भएन। रामकृष्ण रिमालजीले वेब गरेर हाई गर्नुभएको छ। म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आउनुहोस्, तपाईँको रचना लिएर कार्यक्रम मनका लहरहरूमा जोडिनुहोला भन्ने आशा गर्दछु। राजेन्द्र घिमिरेजीले वाचिङ गर्नुभएको छ। म हजुरलाई पनि दसुमला जोडेर बिन्ती कार्यक्रममा स्वागत गर्दै नमन गर्न चाहन्छु। र आकाश खड्का बाबुकजीले पनि वाचिङ गरिराख्नु भएको छ। र हजुरहरूको कोसेली छ भने मलाई पठाउनु होला। हजुरहरूको कोसेली छैन भने म हजुरहरूको कोसेली छैन भने म मेरै कोसेली भए पनि म तपाईँहरूलाई सुनाउन तयार छु। र तपाईँहरूका केही रचनाहरू छन् भने आएर मलाई साथ दिनुहोला, कार्यक्रम मनका लहरहरूमा जोडिनुहोला भन्न चाहन्छु। म तपाईँहरूलाई यो कार्यक्रम एक घन्टाको हुनेछ र एक घन्टाको हुनेछ र म तपाईँहरूको डबल डबल गरेर कार्यक्रम तपाईँहरूको नाम पढ्दै तपाईँहरूका म्यासेजहरू पढ्दै म यो कार्यक्रम चलाइराखेको छु। कार्यक्रम मनका लहरहरूमा साहित्य लिएर उपस्थित हुनुहोला। हजुरहरूको कोसेली, हजुरहरूको सिर्जना लिएर यहाँ उपस्थित हुनुहोला भनेर मैले तपाईँहरूलाई निमन्त्रण गर्दै दीपा गोर्खाली युकेबाट हजुरहरूलाई स्वागत गरिराखेको छु कार्यक्रम मनका लहरहरूमा। यदि तपाईँहरू मसँग जोडिन चाहनुहुन्छ भने दीपा गोर्खाली फेसबुकमा पनि आएर जोडिन सक्नुहुन्छ। म बेला समय मिलाएर नै म ओएसटी कार्यक्रम त्यहाँबाट पनि चलाएकी छु र ओएसटी कार्यक्रम साहित्य लिएर चलाएकी छु। तपाईँहरू त्यहाँ आउनुहोला भन्न म चाहन्छु। आउनुहोला र आफ्ना मनका भावनाहरू पोख्नुहोला। र अब तपाईँहरू मसँग नजोडिएको कारणले म ओएसटी मेरो पहिलो कविताको बुक हो, ओएसटी कविताको संसारबाट मैले फेरि अर्को कविता लिएर तपाईँहरूलाई एउटा कोसेली लिएर हजुरहरूलाई सुनाउन गइराखेको छु। यो मेरो आफ्नै कोसेली हो र म तपाईँहरूलाई आफ्नो कोसेली नै सुनाउन गइराखेको छु। एउटा गजल छ, सेवा। सेवा केलाई भनिन्छ भनेर मैले यो गजल लेखेको छु। मानिसले सेवा, निस्वार्थ सेवा भनेको के हो, सेवाको भावना भनेको के हो, यो बुझ्न अवश्य जरुरी छ। यसै कारणले मैले हजुरहरूलाई सेवा भन्ने एउटा आफ्नै गजल आफ्नै आवाजमा सुनाउन गइराखेको छु। समाज सेवा गर्ने नेपाली हो, समाज सेवा गर्ने नेपाली हो, किन हामीलाई कुर्सी चाहिन्छ? पवित्र कुर्सीमा बसेर तिमीहरू किन अहङ्कार ल्याइन्छ? यस्तै किन हामीले चाहिँ एउटा देशको सेवा, समाजको सेवा गर्न कुर्सी चाहिँदैन भनेर मैले यो पहिलो हरफमा लेखेकी छु। र म गणेश भट्टजीले हेरिराख्नु भएको छ, भाटजीले हेरिराख्नु भएको, सरी भट्ट भने गणेश भाटजीले हेरिराख्नु भएको छ। म तपाईँलाई कार्यक्रममा स्वागत गरेर नमन गर्न चाहन्छु र तपाईँको पनि सिर्जना छ भने आउनुहोस्, जोडिनुहोस्। र म मेरो दोस्रो गजलको प्याराग्राफ पढ्न गइराखेको छु। हिजो शान्तिको देश हाम्रो, हिजो शान्तिको देश हाम्रो, आज किन अशान्ति ल्याइयो? दानवको सेवा होइन नेपाली हो, मानवको सेवा चाहियो, हामीलाई मानवको सेवा चाहियो। यसरी हामीलाई दानवको होइन मानवको सेवा चाहियो भनेर यो कविताले भनिराखेको छ। समाजमा सकारात्मक विचार लिएर अगाडि बढौँ। साहित्य पनि समाजको एक अमूल्य अङ्ग हो। यसैले साहित्यमा हामीले आफ्नो मनमुटुहरूलाई लगाउनु धेरै राम्रो हुन्छ। यसले हामीलाई सकारात्मक ऊर्जा दिन्छ। र म फेरि थर्ड प्याराग्राफ भन्न गइराखेको छु। सधैँ बाहुनको वाक्य चोखो, सधैँ बाहुनको वाक्य चोखो, तर अर्थ अर्कै किन पाइन्छ? तर अर्थ किन अर्कै पाइन्छ? सत्यताको निन्दा गर्दा गर्दै, सत्यताको निन्दा गर्दा गर्दै नेपालमा पाप किन ल्याइन्छ? नेपालमा पाप किन ल्याइन्छ? एउटा उखान थियो, बाहुनको वाक्य नै चोखो भन्ने, त्यस्तै जस्तो त्यो, तर त्यसको अर्थ उल्टो पाइयो। भन्नाले नेपालीहरू वीर गोर्खाली भन्न खोजेको नेपालीहरू वीर गोर्खाली हुन्, तर आज चाहिँ नेपालमै यस्तो झगडा र अशान्ति छ, किन यस्तो भएको छ भनेर यो प्याराग्राफले भन्न गइराखेको छ। सत्यको निन्दा गर्दा हामीले कहिल्यै पनि सत्यको निन्दा गर्नु हुँदैन, सत्यलाई सधैँ साथ दिनुपर्छ। तर आज नेपालीले हामीले सत्यलाई पन्छाएर असत्यको साथ दिन्छौँ, यो बिल्कुलै गलत हो। यो प्याराग्राफले यही भनेको छ, तपाईँ सत्यको निन्दा गरेर असत्यलाई चाहिँ अगाडि बढाउनु पाप हो भनेर भनेको छ। यो हो अवश्य पाप हो। र म यो कविताको अन्तिम चारौँ हरफ पढ्न गइराखेको छु। नाश भयो भने हाम्रो देश, नाश भयो भने हाम्रो देश फेरि नेपाल कहाँ पाइन्छ? नाश भयो भने हाम्रो देश फेरि नेपाल कहाँ पाइन्छ? नेपाली जनतालाई गाभेर फेरि इन्डिया र चाइनामा पुर्याइन्छ, नेपाली जनतालाई गाभेर फेरि इन्डिया र चाइनामा पुर्याइन्छ। साँच्चै नै हो, नेपाली हो। यदि हामी नेपाल नै रहेन भने हामी कसरी नेपाली हुन्छौँ? नेपाली हुनको लागि हामी जुट्नुपर्छ, एक साथ हुनुपर्छ, एक मत हुनुपर्छ, हाम्रो विचार एक हुनुपर्छ, सद्भावना, एकता, प्रेम हामी नेपालीमा हुनुपर्छ। यसैले हामी नेपालीहरू यसरी अगाडि बढेको हुन्छौँ। अनि तपाईँहरू नेपाली नै अब हामीले दुईटा तरुल, ठुल्ठुलो तरुलको बिचमा एउटा ढुङ्गाको बिचमा एउटा।
चलाउँदै मेरो चाहिँ एउटा फोन आयो, किनभने मैले जरुरी थियो, मैले अब 8-9 महिना भयो काम नगरेको, कामको खोजीमा थिएँ। यो फोनबाट नै कल आएको भएर अलिकति डिस्टर्ब भयो, मलाई माफी गर्नुहोस्। म दसौँला जोडेर माफी माग्छु दीपा गोर्खाली, किनभने हामी आफ्नो व्यवहारिक लाइफमा पनि चल्नुपर्छ। यस्तै मलाई चाहिँ बाल कृष्ण खनालजीले हेरिराख्नु भएको छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। र गजल घर पुगे सजाए काटेर बिना भन्ने गजल उहाँले पठाउनु भएको छ। म उहाँ नै जोडिन चाहनुहुन्छ भने म उहाँलाई जोड्न चाहन्छु, तर मलाई उहाँलाई जोड्ने अप्सन नभएको भएर म उहाँको गजल सुनाउन गइराखेको छु। बालकृष्ण खनालजीले पठाएको गजल। घर पुग्दा सजाए काटेर बिना कसुरको, घर पुग्दा सजाए काटे बिना कसुरको, अन्धा भएको हुन्छ शासन सत्ता कुकुरको, अन्धा भएको हुन्छ शासन सत्ता कुकुरको। हजारौँ घर बनाएछ आकाश मुनि बसी, हजारौँ घर बनाएछ आकाश मुनि बसी, आफ्नो घर हुँदैन जो बनाउने मजदुरको, आफ्नो घर हुँदैन जो बनाउने मजदुरको। यात्रा लामो छ गन्तव्य नजिकै हुने केवल, यात्रा लामो छ गन्तव्य नजिक हुन केवल, कुन बेला बोलाउँछौ प्रभु आज्ञा हजुरको, कुन बेला बोलाउँछौ प्रभु आज्ञा हजुरको। लड्दा लड्दै 10 बिघा सकियो भने माटो, लड्दा लड्दै 10 बिघा सकियो मेरो माटो, कस्तो कानुन होला मुद्दा थियो एक धुरको, कस्तो कानुन होला मुद्दा थियो एक धुरको। टिकापुर कैलाली बिरही उहाँले यो कविता मलाई पठाउनु भएको छ र thank you हजुरलाई, धन्यवाद यो गजल पठाएकोमा। र विवल मलाई यहाँ एउटा रिक्वेस्ट पठाउनु भएको छ, म बिकजीलाई मैले जोडिराखेको छु, बिसीजीलाई मैले जोड्न गइराखेको छु र मलाई एडिङमा हेरी उस गर्नुभएछ भने आउनुहोला, कार्यक्रम मनका लहरहरूमा जोडिनु भन्न चाहन्छु। र कार्यक्रम मनका लहरहरूमा म हजुरहरूको साथमा छु। मकाजु बिकेजीले मैले एडिङ गरिराखेको छु, प्लिज मलाई हजुरले तपाईँको स्क्रिनमा देख्नुभएछ भने आउनुहोस्, कार्यक्रम मनका लहरहरूमा आएर जोडिनुहोस् भन्न चाहन्छु। म हजुरलाई स्वागत गर्दैछु, कार्यक्रममा आउनुहोला। र उहाँ जोडिन सक्नु भएन। नमन हजुर भन्नुभयो। जया कुमारजी, मैले हजुरलाई धेरैपल्ट कोसिस गरेँ, मैले अहिले पनि फेरि एकचोटि कोसिस गरेको छु। नमन भन्नुभएको छ, म हजुरलाई पनि नमन। म I am very sorry Jaya Kumar पौडेलजी, मैले हजुरलाई धेरै जोड्ने कोसिस गरेको छु। अहिले पनि मैले हेर्नुहोस् त हजुरको फोनमा मैले एडिङ गरिराखेको छु, प्लिज मसँग आएर जोडिनु होला भन्न म चाहन्छु। म धेरै दुखी भएको छु आज हजुरलाई जोड्न नपाएर। मैले यो कार्यक्रमभरि 8-10 चोटि नै मैले हजुरलाई एडिङ गरेँ, तर मैले जोड्न सकिनँ। सायद हजुरको फोनमा नदेखाएर होला, मेरो फोनमा त मैले तपाईँलाई देखाएर नै एडिङ गरेको छु र सबै यसरी नै एडिङ गर्नुभएको छ। बिक मकाजुजीले नमन सम्पूर्णलाई भन्नुभएको छ, त हजुरलाई पनि म नमन गर्न चाहन्छु। सोमनाथ अधिकारीजीले हेरिराख्नु भएको छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र नमन भन्न चाहन्छु। र तपाईँको जयाजी तपाईँको चाहिँ फेल भनेर आयो, सरी मलाई माफ गर्नुहोला। तपाईँको मैले धेरैचोटि जतिचोटि गरेँ नि फेल भनेर आयो, एडिङ जान्छ र जोडिन सक्नुहुन्न। र मैले अहिले विक मकालुजीलाई पनि जोडिराखेको छु। एसेप्ट गर्नुहोला जयाजी, मैले तपाईँलाई एसेप्ट गरेको छु, तर तपाईँ किन किन म कहाँ जोडिनु भएन, प्लिज म भन्न चाहन्छु। अहिले पनि जया कुमार पौडेलजी मैले एडिङमै छु, म तपाईँलाई पर्खेर बसेकी छु तपाईँको सिर्जना सुन्नको लागि। प्लिज तपाईँको एडिङमा गइराखेको छ। र विक मकाजु जीले नमन जय कुमार सर भन्नुभयो, उहाँले पनि तपाईँलाई जय नमन गर्नुभएको छ, हार्दिक नमन भन्नुभयो मकालु सरले। तपाईँलाई मकालु के अरे जया कुमारजी तपाईँको एडिङमा हेर्नुहोस् त, अहिले त्यो तपाईँ म्यासेजमा नगइकन तपाईँलाई मैले एडिङ गरिराखेको छु, किन तपाईँ जोडिन सक्नु भएन? मलाई साह्रै दुःख लाग्यो आजको कार्यक्रममा मैले हजुरलाई जोड्न सकिनँ, म साह्रै दुखी भइराखेको छु। प्लिज तपाईँको फेल्ड भनेर आयो, मैले धेरै जतिचोटि जोड्दा पनि हजुरलाई फेल्ड भनेर आयो, कल नै आएको छैन मेरो स्क्रिनमा अहिलेसम्म एकचोटि पनि। अब तपाईँले त्यो भन्नुहुन्छ म कहाँ मैले एडिङ गरेको फेल भनेर आएको छ, अब मैले यसमा गरौँ के, मैले केही गर्न सक्दिनँ, म आफै दुखी भएको छु। राम कृष्ण जीले हेरिराख्नु भएको छ, वाचिङ गरिराख्नु भएको छ, तपाईँलाई पनि मेरो नमन गर्न चाहन्छु। र आज अब हामी कार्यक्रमको अन्तिम अन्तिमसम्म गइराखेको छौँ। आजको कार्यक्रमको अन्तिममा म तपाईँहरूको उस छ भने सुनाउनु होला, नत्र भने म मेरो कविता OST कविताको संसारबाट म एउटा तपाईँहरूलाई कविता सुनाउँछु। र तिम्रो माया भन्ने मैले एउटा कविता गजल तपाईँहरूलाई सुनाउँछु। यो गजल, यो तिम्रो माया, माया कस्तो हुन्छ त, मायामा धोका खानेहरूले के कस्तो हुन्छ भनेर मैले यो गजलबाट सुनाउँछु। र मलाई सुनेर बस्नुभएको छ भने कस्तो लाग्छ यसको प्रतिक्रिया दिनुहोला भन्ने म चाहन्छु। अनि रामकृष्णजीले आपका प्रिय अनुहार भएका सबैलाई न्यानो सम्झना है भन्नुभयो, हजुरलाई पनि न्यानो सम्झना। म अब यो कविता सुनाउन गइराखेको छु है। मैले मायालाई फुल सम्झे, मैले मायालाई फुल सम्झेथे, तर बिच्ने काँडा पो रहेछ। मैले तिमीलाई प्रेमी सम्झेथे, मैले तिमीलाई प्रेमी सम्झेथे, तर तिमी ठुलो भुल भएछ, तर मेरो ठुलो भुल भएछ। मायालाई मैले हाँसो सम्झेथे, मायालाई मैले हाँसो सम्झेथे, तर पीडाको आँसु पो रहेछ। मैले मायालाई अमृत सम्झेथे, मैले मायालाई अमृत सम्झेथे, तर यो घातक विष पो रहेछ, तर यो घातक विष पो रहेछ। मैले मायालाई छहारी सम्झेथे, मैले मायालाई छहारी सम्झेथे, तर साह्रै पोल्ने घाम रहेछ। मैले मायालाई विपना सम्झेथे, तर यो झुटा सपना पो रहेछ, तर यो झुटा सपना पो रहेछ। मैले मायालाई गङ्गा सम्झेको थिएँ, मैले मायालाई गङ्गा सम्झेको थिएँ, तर गनाउने नाला पो रहेछ। मैले मायालाई मलम सम्झेको थिएँ, मैले मायालाई मलम सम्झेको थिएँ, तर गहिरो घाउ पो रहेछ, तर गहिरो घाउ पो रहेछ। यो गहिरो घाउ रहेछ भन्दै म आजको कार्यक्रम मनका लहरहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को शुक्रबार तपाईँहरूसँग जोडिने प्रयास गर्नेछु। हस्त धन्यवाद। आजलाई यति नै। रात्रिकालीन नमन गर्दै म सम्पूर्णसँग बिदा हुन्छु। म दीपा गोर्खाली र कार्यक्रम OST को तर्फबाट। हस्त।